हाम्रो खिर चाहिँ यस्तो भएको छ साथीहरू। लाग्ने बनाइहाल्छ। उहाँ पनि सुहाउँछ तर भन् जस्तो छैन केटी। हेर गाह्रो छ जहाँ गए पनि। आँखा पनि देख्दिनँ, कान पनि सुन्दिनँ अरे। अरे बाबै मिठो आउँछ तरकारी हालेर खाएको। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमासी भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेको छु साथीहरू। अहिले चाहिँ बिहानको 8 बजेको छ। 8 बजे देखा
45 7।
ए 8 बजे रहन्छ साथीहरू, 7:45 भएको छ। अनि म चाहिँ बाराकोट गाउँदेखि हो। यो चाहिँ बागलुङ जिल्ला बरेङ गाउँपालिका 2 मा पर्छ। हजुरहरू मलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि त्यही हो, भर्खरदेखि भ्लग स्टार्ट गरिसकेको छु। अब के के हुन्छ, अब खाजा खाएर घाँस काट्न जान भनेको। हिजो बिहान उठ्दा डर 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 पानी दन्किएको थियो कि साथीहरू, अनि घाँसै काट्न दिएको थिइनँ, बेलुका बेलुका काटेको थिएँ। आज त बिहानै टक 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 घाम लागेको छ। हिजो बेलुका अस्ति बेलुकादेखि हिजो बिहानभरि दिनभरि पानी आयो नि त। अनि आज चाहिँ बासी पिरो परेको होला। अब पानी आउँदैन होला 1-2 दिन भन्ने हुन्छ। बर्खा मास कति बेला के हुन्छ थाहा हुन्न साथीहरू। अहिले चाहिँ टकटक घाम लागेको छ। अहिले फेरि एकछिनमा पानी आउनु पनि सक्छ। अब के के हुन्छ हेर्दै गर्नु होला है त। को हो त्यो बजेहरू गयो के। अब चाहिँ साथीहरू खाजा खाने। अनि बिहान उठेर उ गरेर साथीहरू मेरो यो आँखा कस्तो, त्यसै त झन् सानो आँखा झन् शून्य जस्तो हुन्छ कि साथीहरू। आज चाहिँ आमाले यता खिर पकाइदिनु लागेको छन् हामीलाई। अनि घाँस काटेर आएर खिर खाने हो। के छैन अरे,
चिनी भात भयो नरिवल छैन, लङ्चुकमा
त्यस्तो प्रकारको खिर खान्छौँ साथीहरू हामीले, केही छैन।
दुध र चिनी भात।
आमा चिनी पनि धेरै नहाल है।
गिलो सबै हालेर खानु पाए पनि मिठो हुन्छ।
ल खै उषा भुइँ पापा खाम।
लङ्चुकमा धुलो जस्तो बसायो।
त्यही हो
झर्का भए भुइँ पापा
खिरमा हालेर खाने हो।
त्यति
यो हो। यो चियामा खिरमा के के भन्छ?
खिरमा चियामा हालेर खाने हो के? खाम के?
चियामा हालेर खाने कति मिठो हुन्छ न।
यति हो र रोटी।
दुईटा मात्र खाउँछ अब त। त्यति हो, सक्यो यार घुमान रोटी।
बेला खानु लाग्छ।
यो बत्ती फेरि जहिले यस्तै गर्छ यार साथीहरू, झ्याउ लाग्ने, झिलिक्क आन्छ झिलिक्क जान्छ। अब फेरि टाढै जान सक्छ। हिजो त्यस्तै गरेको थियो बिहान भर टाढो गएर दिउँसो दिउँसो आएको थियो। आज त्यस्तै बेर्छ।
जाने होइन जान्न भनौँ।
खै म त जान्न क्या त, के गर्छस्?
जान्न म हिँड्छ होला।
फेरि एकछिन म उता नजाने त हुन्थ्यो।
जान्न।
हाम्रो खाजा साथीहरू घुमाने रोटी, कोदोको रोटी। के अरे घुमाने रोटी अघि दुईटा होइन र एउटा त खाइसकिस् हो? या त एउटा खा त, अझ एउटा खा त।
यो धुलो यसो झोलमा राख्ने।
भगवान्।
होला नि। अहिले पाक्ने बेला हो क्या। अहिले आमाले माछा तरकारी जानु।
आमा मिठो तरकारी र मिठो खिर खाऊँ न आज घाँस काटेर आएर।
तरकारी मन त खोज्छु।
हामी सानो सग्रा चाहिँ खिर खाएनौँ साथीहरू, सुँगुर काट्यौँ त्यही दिन। अनि यस्तो हो क्या साथीहरू, दुध पुग्दैन, दुध बेच्छौँ नि त।
टमाटर थप्नु पुग्दैछु का। खाने?
भयो तरकारी
हुने बेला परि परि नहुने बेला नपरि बनाएर खाने
घुमान रोटी पनि सक्यो साथीहरू। अब यो अरे मलाई यो मोबाइलको है ठुलो यो क्यामेरा देख्दाखेरि ठ्याक्कै त्यो उसको के अरे भैँसीहरू खान्छ ठुल्ठुला ट्याब्लेट त्यस्तै लाग्छ है यो।
जुगाको औषधि हो क्या?
भैँसीहरूको औषधि हुन्छ यत्र ठुल्ठुला, त्यस्तै लाग्छ। आमाको मोबाइल हो, यसलाई गेम खेली खेली बिगारिदिनु लागिसक्यो साथीहरू। झाँड झाँड पारिसक्यो।
होइन भने त।
हो।
हो।
यिनीहरूको चाहिँ यो भुटेको मासु हो कि साथीहरू सुँगुरको। अनि यहाँ हाले खाने इति इति खान्छन्, उसै त खाने अरे क्या। रोटा र मासु खाने अरे सुँगुरको, म चाहिँ तरकारी र ऊ खान्छु। टमाटरको चटनी हाल्न त्यहाँ।
कस्तो टुक्रा टुक्रा पारेको र।
ए सुँगुरको मासु नि अलग मिठो नि, जब सकिन लाग्यो नि मिठो मिठो। मिठो हुन होला, सकिन त लागेन अब।
ल।
हजुर थालमा।
मासु मासु हाल्छु। म त सुनको कपालले मन त
हजुर बोसो हो।
मासु।
हाम्रो खिर चाहिँ यस्तो भएको छ साथीहरू। अहिले चाहिँ लाग्ने बनाइहाल्छ। ल साथीहरू, अब चाहिँ हामी खाजासाजा खायौँ अनि घाँस काट्न हिँड्न लागेको। कान्छीले त्यहाँ आँसी उडाउनु रह्यो, म चाहिँ यता गोरुको गोदतिर राङ्गे छ अरे, अनि राङ्गे लिन आएको। बाख्राहरू बिचरा कसरी बसेको छन्। अनि यहाँ गोरु, यो गोरुलाई हिजो चराउन गएर एक आधी घन्टा चराएर लिएँ कि बाबाले। अनि आज उही के अरे ऊ बिहानै फेरि बिहानै आमा नउठ्दै 4 बजे उठेर कहाँ गएर 4 बजे को उठेको साथीहरू त रक्सी दिएन पनि। हुन त बेच्ने माल बेच्ने कुरा जसले पनि बेच्न पाए दिन पाए, अब त अरूको दोष हुन्न, त्यो खानेकै हो।
कस्तो बल्ल कहिले आउने
अनि रक्सी लागेर एक बोतल रक्सी हातमा साटेर यसरी बत्ता नै आएको।
आमा? मलाई एउटा मोबाइल पोली गरिदेऊ है।
अब के कुरा गर्नु। अनि भर्खर फुवा सुतेछन्।
नै
अब हामीहरू हुँदाखेरि त केही भएन साथीहरू, हामीले घाँस काट्छौँ, आमालाई ऊ गर्छौँ। उयो झोला ल्याइरहेको त आमालाई सहयोग हुन्छ। अब हामीहरू नभएको बेला यताउता गएको बेलामा त आमालाई त बाबाले त गइछान्छन् हो साथीहरू। एक्लै कति गाह्रो हुन्छ, घर गर्ने कि बाहिर गर्ने कि, त्यस्तै छ साथीहरू। अब व्रतको कुरा नगरौँ, कुरा गरे लामो हुन्छ, कहिले पनि सकिन्न। अब चाहिँ हामी घाँस काट्न जान्छौँ साथीहरू। आज चाहिँ खरबारीमा नजाने रे, उयतै जाने रे। अनि फेरि डिङ्गा बाछा नि धेरै छ साथीहरू, एक्लै गर्न त बाबा ठिक ठाउँमा भए त ठिकै हो। यता भैँसी छ, बाह्र दुईवटा गोरु अनि तिनवटा बाख्रा, अनि घाँस कति खान्छ साथीहरू। के अरे ऊ के भन्न लाग्यो, डोको माटोको लामा भन्नु भने त खानु त भन्दैछ होइन।
भन भने लामो है छैन। त्यो बहिनी आमाले कहाँ काट्नु भनेको यसलाई थाहा।
एउटाले यसो गर्ने क्या, एउटा राङ्गे काट्ने, एउटाले नाम्लो, एउटाले अस्ति नै चाहिँ गर्ने कि तिमीहरूले गरेको
उयैको उयै ठुलो पापा त्यहाँ लामो लामो छैन होइन छोरो बहिनी।
खै म काल्ला काट्ने भनेको के रे छैन क्या लामा लामा एकचोटि
ओ अस्ति मैले
कहाँ छिमको भन् त मलाई।
काटेको। है चिम्को का उही ठुलो पाटाको त्यो सन्दीपाको त्यो खोला है त यता बिउ राखेको थिएँ है ठुली आमाले त्यहाँको काल्लाहरू का
लाम लामै थियो अस्ति त,
यति त लामा त्यहाँदेखि उता छैन का लामो।
डोकोमा काटेर पुग्दैन, अहिले दिउँसो काटिन्न। अस्ति चाहिँ गर्ने म राङ्गे काट्छु, तिमीहरूले गर्ने एउटा मुठा एउटा डोको गर, अनि आएर नुहाम्ला, अनि दिउँसो के के गर्ने गरौँला। दिउँसो काट्न अल्छी लाग्छ, काट्यो नि त्यो आमाले थप्ने होला, अनि हामीले काट्यो नि धेरै काट्यौँ। यो बाबाले लास्ट दिमाग खराब गर्छन् साथीहरू, लास्ट दिमाग खराब।
बाबा बाबा।
अनि गरेन कि गरेनन् भन् त, मैले नआउने कुरा गरेँ हो, सुना नि त पऱ्यो।
घाँस काट्दैन
सुनाने भनेको नि जो ए सुनाउ ए दुःख पोख्ने यही साथीहरू, सुख पोख्ने यही साथीहरू। हेर्नु साथीहरू, यिनीहरूले कति सुनान्छ हौ, घाँस काट्दैन आउनुहुन्छ र भन्दै भन्छ। घाँस काट्न
ढिलो लाग्यो होला साथीहरूलाई नि त सुन्दा सुन्दा कति
उहाँको बाटो कोही त्यस्तै छन् होला।
घाँस काट्न नआयो नि यसो सुनिदिनुहुन्छ हाम्रो मनको पीडा, अनि हाम्रो मन शान्त हुन्छ। त्यस्तो हो नि त।
यति शान्त होइन।
तल्लाई तल्लाई तल्लाई। ल साथीहरू, हामी चाहिँ घाँस काट्न लागे। यो
दाइले के राखेको ल?
हँ?
अस्ति नै त्यस्तै हो।
त्यो लक त अनि कहाँ
दाइ उहाँ काठमाडौँ हुनुहुन्थ्यो होला नि,
यता
यता हो कहाँ?
दाइ काठमाडौँ हुनुहुन्थ्यो। अनि बुढी आमाले दाइ उतैदेखि बाटो जाने, यतैदेखि फेरि बुढी आमा जाने भनेको हो।
म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, अन्यासै यो फेरि
मलाई फोन पनि पछि दाइलाई फोन गरेर दाइले नम्बर बनेन, फोन नम्बर बनेन। अनि मेरो पठाने एउटा त सर्प भिकारी थुई
सर्प भएर त्यति सन्चो भएर हिँड्छ त।
म सपना सर्प देखेँ क्या, कसको घर पोसेको।
राम राम राम। यहाँ फेरि कति राम्रो फुल। मैले फेरि सपनामा पैसा भेट्टाने रे, 5-5 रुपियाँ, 20 रुपियाँ, 5-5 रुपियाँ।
मैले
डल्ले रहेछ, डल्ले काँक्रा
बेलाउती आउँदैन डल्ले काँक्रा।
साथीहरू, राति राति पैसाहरू देखेको के के हो? मैले फेरि 5 रुपियाँ
पैसाहरू टिपेको गर बटुलले गर मम्मी हो कति देखेको होला।
हो र, 5 रुपियाँ, 20 रुपियाँ, 10 रुपियाँ
म त 1500।
अनि 100 रुपियाँ।
तिम्मा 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 भेट्टाने र टिपेकै टिपेकै गर्ने रे।
मैले पनि आज बेलाउती टिपेको सपना देखेको र
भाँचिन्छ का नगर हो।
बेलाउती सपना देखेको थिएँ, त्यो त खाइनँ।
राम्रो नि
त्यो त राम्रो अरे फलफुल टिपेको त
खाएको त राम्रो हो नि।
पहिला पहिला ओ my God यति धेरै
होइन का अहिले।
बोका बोका
कति आउने र अहिले?
कसरी टिप्दैन
ल हेर, तिमीहरूको त यहाँ बाक्लो है घाँस। मैले कहाँ काट्ने त यो हात?
तिमीले राङ्गे डोको लैजाउँ भनेको यस्तो के हो? उतादेखि मसिनो हो घाँस
यो उता हाल्ने लामलामा डोका उता तलुवा छ कि म त तलुवा जान्छु।
काटेको ह कमल काटेको यस्तो धन्यवाद।
यहाँ त झन् कस्तो सिस्नै सिस्नो ह। साथीहरू, हामी चाहिँ अब घाँस काट्छौँ। मैले चाहिँ यहाँ राङ्गे यहाँ फालेको छु, यो घाँस काट्ने हो। अनि दुई बहिनी चाहिँ हो त्यहाँ छन्, गफ गरेर बसेका छन्। अनि एकजनाले चाहिँ कि कमेन्ट गर्नुभएको थियो कि टेम्पोको तिनवटा पाङ्रा हुन्छ होइन। मैले के भनेको होला भने एक रथका दुई पाङ्रा भनेको पढ्थ्यौँ नि हामीले। अनि टेम्पोको 3 पाङ्रा 3 बहिनी भनेर कमेन्ट गर्नुभएको थियो। अनि के भने यसो बुझेँ, ए टेम्पो एउटा हुन्छ अनि तिनवटा पाङ्रा हुन्छ, त्यही भनेकोलाई एक रथका दुई पाङ्रा भने जस्तो भन्नुभयो साथीहरू। अनि उहाँलाई धेरै धेरै धन्यवाद हो। हामी चाहिँ टेम्पोको तिनै पाङ्रा जहाँ गए पनि सँगै, जहाँ गए पनि सँगै, फेरि यहाँ गाउँ हुने बेलामा मात्रै हो साथीहरू। अब सधैँभरि यसरी सँगै लपक्क परेर बस्न मिल्ने भए, सधैँभरि पुग्ने भए त अब चारै बहिनी त्यसै गरेर बस्न हुन्थ्यो। अब पुग्दैन साथीहरू। अब सबैले आफ्नो आफ्नो काम, आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो आफ्नो कर्तव्य, सबैको आफ्नो आफ्नो कामहरू हुन्छ। अनि सधैँभरि यसै गरी बस्न त पाइन्न। तर पनि अहिले अब त्यस्तो त्यो पहिला पहिला जस्तै चिठीको जमाना यस्तो त्यस्तो छैन। अहिले त फोन, मोबाइल अब हुन्छ नि, इन्टरनेटको जमानामा भिडियो कल 24 घन्टा हुन्छ, त्यो चाहिँ हुन्छ कि अब सधैँभरि यसरी नै सँगै गाँसेर हिँड्न त कहाँ पुग्छ र साथीहरू। पुग्ने भए त त्यस्तै गर्नुहुन्थ्यो। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ भेट हुने बेलासम्म त भेट हुँदा त यस्तै गर्छौँ, अब भेट नहुँदा सबैको आफ्नो आफ्नो त्यस्तै त्यस्तै हुन्छ साथीहरू। अब त्यही हो, त्यही पनि अब म फेरि के भन्यो भन्दा के बोलेँ। अब चाहिँ म घाँस काट्छु। काटौ कि घाँस हो?
अब काटिन्छ जोहाना हेरेको
कता? उता आन्टी घरतिर जोखना हेरेको क्या हो? घाँस
कति बजे काट्दा चाहिँ ठिक होला भने।
जम्ल्याकहरू कति बेला आउँछन्, तिनीहरू कति बेला घाँस खान जान्छन् हो क्या? काटौँ काटौँ, अहिले घाम चर्क्यो भने झन् अल्छी लाग्छ, बरु अलि शीतलो गरे हो। हिजो धेरै पानीपुरी खाएर साथीहरू यो खै तन्सिल होला जस्तो, घाँटी दुख्न ला जस्तो न त्यो हुन्छ नि, घाँटी कोपरे जस्तो नि त्यस्तै त्यस्तै भएको छ। तँलाई केही नि भएको छैन?
अह अस्ति चाहिँ मलाई भएको थियो, अहिले
मलाई खै के मेरो घाँटी दुख्ने समय आउनु लाग्यो त्यो। ल ल काटौँ, अल्छी लाग्छ अहिले। छिटो काटौँ अनि अहिले गएर तन्ना आमाले पकाएको खिर खाऊँ।
के को तरकारी पकाउँछन् आमाले? आमाले पनि घाँस काट्न जाने होला। मकै छ, यो वैशाखी चैते मकै हो र उषा वैशाखी हो कि होइन? उषा, यो वैशाख मकै होइन?
त्यो
ल हेर, यो त वैशाखी जस्तो हो र। हुन त यो अहिले त हाम्रो वैशाखी त एउटा पनि छैन के पो साँच्चै।
त्यसो भए किन आनेको
को
मरे 4-10 आउँछ।
के भन्छन्? टिजा आन्छस्?
अँ, एक महिना डसेर आउँछ होला।
ए
बल्ल लानु
यिनीहरूको गन्ठन मन्थन साथीहरू के के हो। पुग्ने भए त सरेभरि यहीँ बस्नुहुन्थ्यो साथीहरू, पुग्दैन, कमाउन पर्यो, काम गर्न पर्यो, आफ्नो लागि खान पर्यो, घर परिवार हेर्न पर्यो, यस्तै छ नि साथीहरू। छोरा नभएको घर धेरै गाह्रो हुने होइन त? के कसो यो कुरा भन्ने बेलाखेरि कोही कोहीले बल्ल खाइस् भन्नु होला कि, त्यस्तो त भन्नुहुन्न। यदि कोही कोही अब हुनुहुन्छ भने हामीलाई यसो रिस उठ्ने हेर्ने मान्छेहरू यस्तै हो साथीहरू। छोरा नहुँदा त्यस्तो हुन्छ नि, अब त्यस्तो त हुन्न कि, तर कति कति बेला चाहिँ खट्किने रहेछ कि भए भाइ यति हामी छोरीहरूले यति जिम्मेवारी चाहिँ बेहोर्न पर्ने थिएन, भोग्नु पर्ने थिएन भन्ने कुरामा कहिलेकाहीँ चाहिँ खट्किन्छ, तर त्यति साह्रो त हुन्न। त्यही हो, यो कुराहरू अब बेला बेलामा हजुरहरूलाई म सुनाउने नै छु। अहिले चाहिँ हामी घाँस काट्छौँ, यो कुरातिर नलागौँ है त साथीहरू। ल काटौँ साथीहरू। मैले चाहिँ भारी पुकाएँ, यहाँ एक राङ्गे काटेको छु, अनि एउटाले चाहिँ ऊ त्यता कता राखेको छ घाँस मुठामा, एक डोको यहाँ भयो। अब हामी चाहिँ जान्छौँ। साइली कान्छी चाहिँ यता बसेको छ, ढौ भयो अरे। अनि अब चाहिँ रेखा खाएर नुहाउने हो कि नुहाएर खाने हो?
नुहाएर खाने, नराम्रो खाना बित्तिकै नुहाउँदा खाएर नुहाउनेहरूलाई नुहाउँदा बित्तिकै भोक लाग्छ।
ल हेर
पहिलेदेखि बानी पऱ्यो।
साथीहरू, खाएर नुहाउने हो भने नुहाउँदा बित्तिकै भोक लाग्छ अरे।
त्यहाँ नदेखा एकछिन।
के भयो त नि नुहाउँदा बित्तिकै भोक लाग्छ, फेरि खाने मकै पोल्ने खाने, खानु नभएको खानेकुरा नभए चाहिँ गर्छ है यसले उषा,
होइन के खाएको
मोटान्छु भनेर।
यही मोटा हो के मोटा
ल साथीहरू, अब चाहिँ हामी घरतिर लाग्छौँ। यस्तै छ, के गर्नु जिन्दगानी।
हिँड
हिजो भोकै सुतेको थियो नि त।
दिन बिहानदेखि साँझसम्म खाएन। साँझ त पानीपुरी खायो, त्यसपछि सुत्यो होला। मैले खाएन साँझ त।
म त खाएको है पानीपुरी खाएर नि।
अगाएको
म पो मोटा हो है साथीहरू, म यत्रै थिएँ कि
पेट पनि निस्किने।
होइन, म किन डुब्लाएको भन्दा मैले त्यतिखेर इक्जाम थियो नि त हाम्रो, इक्जाम भएपछि बिहान केही नखाएर जाने, जानु परेन के
मै गाउँ आएर झन् मोटा होइन। ओए म पहिला भन्दा म गाउँ आएर मोटा हो नि त झन्।
झन् भात दिन्छु सबै। झम्के दिदी।
कहिले मोटाने कहिले दुब्ला, नत्र साथीहरू म यत्रो 45 केजी थिएँ हौ म एकचोटि। अहिले मोटान मोटान अहिले खै जोख्याएको छैन, कति पुगे साथीहरू।
यत्रोसम्म भएको
अहिले त यत्रो हुन लाग्यो। म रेखा जतिको भए हो उषा, रेखा जतिको भए होइन होइन।
भन्दा नि म त
के भयो त नि, काम गर्दा यस्तै त अनि। नुहाउने हो साथीहरू, नुहाउने भनेको हामीले कति दिन भयो। हिजो नुहाउने भनेको पानी आयो, अस्ति नुहाउने भनेको अल्छी लाग्यो, आज त साँच्चीकै नुहाउने हो साथीहरू।
आमा ड्रेस पकाउनु लुङ्गी छ, एउटा लुङ्गी लगाइ जाने आमाको मैले।
अब घाँस फाल्ने अनि नुहाउन जाने।
भए पो त लग्छस् के,
कि त्यो मेरो लुङ्गी लाग्नु पऱ्यो कि एउटा लुङ्गी लाग्छ,
के अरे
भए पो त लग्छस् के, लुङ्गी लैजाने भन्छ, भए पो त लैजा उहीँ किन
एउटा लुङ्गी लाग्नु पऱ्यो। कि
पैसा के हो, पैसा के फल्छ र के आकाशबाट आन्छ र बजार जाँदा बित्तिकै।
पैसा 13,000 रुपियाँ, यसो हजार मात्रै किन्ने होला कि, त्यही किनिदिन्छु।
ई सेवा गरिदे, ई सेवा गरिदे।
आमा त त्यस्तो गर्छ।
ल जाम गन्ठन मन्थन।
मेरो
कति रुपियाँ सेवा गरे, कति रुपियाँ दिन्छस्?
1200।
1500 चाहिँ के
मलाई यहाँ कसो चाहियो त, यहाँ मलाई चाहियो, मलाई कसो चाहियो त
1500 छ यसको। त्यही सेवाबाट खर्च गरे पनि भयो, फेरि जहिले पाए उहिले त कहाँ हुन्छ त नि।
बुढो उन्न त्यो उस जस्तो त हुन्छ त।
के जस्तो
एउटा चाउचाउ खान जानु ई सेवा गरिदिन्छु भन्नु भएन।
उहाँ हामी त्यसै गर्ने बुटोलतिर
मिल्न त मिल्छ, तर अलि यहाँ गाउँघरमा त्यस्तै त हो नि।
हुन्न। ई सेवा मतलब ई सेवा होइन, ब्याङ्किङै चलाउनु खासै।
यहाँ त अब यहाँ त इसेवा राख्दैनन्, खासै चलाउँदैन इसेवा कसैले नि। ब्याङ्कमा हाल्नुपर्छ, 20 रुपियाँको चाउचाउ किन्नु, 10 रुपियाँ काट्छ, 30 रुपियाँ त्यही।
हो र?
अँ त।
ओ, त्यसो भए त काम छैन।
इसेवामा हाल्नको लागि पैसा काट्दैन, ब्याङ्किङमा हाल्नको लागि पैसा काट्छ।
ए
तैँले यसलाई हाल्दै त 10 रुपियाँ हाल्यो भने 1 रुपियाँ काट्दैन।
होइन, ब्याङ्कमा त इसेवामा हाल्न काट्दैन, इसेवाबाट ब्याङ्कमा ए मेरो त इसेवा सेवा छैन कि।
इसेवा हाल्यो काट्दैन, इसेवा त ब्याङ्कमा हाल्न काट्छ। त्यही त।
इसेवा हेर घर खोल्ने रहेछ कि होइन, मलाई केही थाहा छैन, यिनीहरूलाई थाहा।
मलाई पनि थाहा थिएन।
मैले खोलिदिएको अस्ति।
ल साथीहरू, अब हामी घर जान्छौँ।
अहिले केवाइसी अपलोड गरिदिन्छु ल, केवाइसी अपलोड गरिदिन्छु त्यसको।
30 रुपियाँ भएको हो नि त। 30 रुपियाँ हो कि 20 रुपियाँ हो?
30 रुपियाँ त्यसले 20 रुपियाँ हाल्यो, मैले 10 रुपियाँ, 30 रुपियाँ।
मेरो 50 भन्दा थोरै रिचार्ज गर्नु नि हुँदैन।
आमाको 400 दिइस् आमालाई,
मेरो त 10 रुपियाँ पनि रिचार्ज गर्नु रहेछ।
किन त?
सुँगुरको 400 दिइस्।
सबैसँग दिने हो, क्यास दिने क्या मलाई।
अघि नै त अरे मेरो पैसा चाहिन्छ अहिले।
आमा त नभने आमा
समीक्षालाई समीक्षा बिहान उहाँ पुगिरहेको छ,
समीक्षाले भनिसकेको खोइ
डको साइलाले दिएको छ 400, अनि अनिलको 200 बाँकी। अनि समीक्षाले ए 2 किलोको, अनि समीक्षाले अब दिएको भने बा खै तँहरूको पनि छ भने कि के भने रेखाकोमा हालिदियो भने रेखालाई दिएको अरे भन्दै थियो अघि नै।
2 किलोको 2 किलो आमालाई दिएर आमाको भुर्किएर राख्यो भने लान्थेँ।
तेरो बाउले थाहा नपार्ने, रक्सी खाने पैसाको बारेमा त एक एक हिसाब गर्छन्। ल साथीहरू, अब चाहिँ हामी जान्छौँ घरतिर।
ए के चिरिक चिरिक गरेर
जाऊँ के, कस्तो ऊ भयो, चिसोमा बसेको त सरप्पै आयो।
बिकेटी यता फालेपछि कहाँ सिधा
कसले मुठा बोक्ने, कसले डोको बोक्ने?
मैले डोको बोक्ने अब भोलिदेखि त बोक्दैन।
बिकेट जहिले त
ओ
ल ए बाबा ए कस्तो सिधा नौ
ल मैले नै गर्छु, मैले
अब त यसरी एकैचोटि त कहिले भेट भइन्न होला हौ, एकैचोटि त तिनवटा त तिनजना त
मलाई हाल्नु
नगराउ खै, यसलाई झुक्किन लाग्छ।
कस्तो
यसलाई पहिला पहिला के भन्थ्यौँ अरे, बियो हो कि के भन्थ्यौँ रे?
ले म तेरो हात सिधा नभएको ले मेरो हात सिधा।
बियो
अहिले फेरि एकचोटि एकचोटि।
यिन हो क्या? हे यता यता लाग्यो भने हेर, म तेरो त आँसीले हान्छु, त्यो लौरो लाग्यो भने
मलाई हान्दैन नि हो त्यो त
भयो क्या। हो
हो त्यस्तो तेरो हात सिधा ले त म यसरी गर्छु ल गर।
तेरो हातै सिधा आएन। मैले त राम्रो उरालिदिएछु नि।
पुरा राम्रो उति यता होइन कि यहाँ उराल लाग्दैन।
जाम के हिँड, त्यो मुखमा हानिदिएको रेखा नाटक पाए।
जतामा उता जाउँ।
ल आज एउटा नङ गयो, भोलि एउटा जान्छ, पछि एउटा हुन्छ।
आज झन् घाँस काट्नु पर्छ, झन् जान्छ नि।
अब त नङ
उगा त ए उगा त के बोलेको नि के, म त घुचत्त भन्छु नि त उगा त।
उगारिदिन्छु। ओइ ल हेर बेइज्जती
आयाको उसो रेखा तान्न मलाई
भयो।
खुट्टाहरू पनि ठम्मै कुकुलायो, बिहानी नखाला जस्तो भयो।
आफूलाई हेर्दा लाज लाग्छ।
अरूको त बजार बसी खुट्टा त कस्तो
होइन, गाउँमा बस्यो भने राम्रोसित स्याहार गर्छन् क्या, हामी त भट्याङ्ग भुटुङ भट्याङ्ग भुटुङ।
नो मतलब नो टेन्सन नो खसखस।
होइन, आँखा पनि देख्दिनँ, कान पनि सुन्दिनँ अरे को भन्छ रे यस्तो।
आँखाले देख्दैन, कान पनि सुन्दिनँ।
यहाँ कति अप्ठ्यारो छ यार।
म त जेसुकै भन्नु भन्ने कुरा सुन्थेँ रे।
उता गइसक्यो, पर्खिन यार रेखा, उषा घर पुग्यो। चप्पल लड्केर साथीहरू कति गरौँ यो भत्ताउलो घाँस भएर। ए कति हिलो, उषा गइसक्यो, यहाँ फालेर गइसकेछ। अरे बाबै हो। यति भयो साथीहरू घाँस। हिजो पानीले घाँसै काट्न नदिएर बेलुका काटेको थियौँ कि, आज त झन् घाँस काट्न दियो, आज त पानी आन्न कि भनेको। भुर्कान घर जस्तो हो के अरे।
रेहाको बुर्का साथीहरू खै देखा न, कस्तो कलर कस्तो राम्रो, कतिको बुर्का र
150 कि 200 कतिको
माटोको गरे पो हुन्छ के अरे।
माटोको त सस्तो त हिँड्न फुच्छ रङ लगाएर मलाई भुर्कामा पैसा
मलाई माटोको गर्न मन लाग्यो।
आम्मा कहिले पनि आँखा
के म खै
मकै
कस्तो झ गयो खै, कस्तो कटौरा
कस्तो राम्रो
चारवटा भयो है यस्तो कटौरा हाम्रो।
खै सानो है।
चारवटा पाँचवटा भयो।
आमाले देशीले राखेको अरे कि साथीहरू कटौरा बालले, तर बाल जसलाई पाएको उसलाई दिनुहुन्न भन्नै छ।
हामी नेपाली जसलाई पाएको उसैलाई दिनुहुन्न बाल भन्थ्यो यसले। नेपाली हो कपा, हामी नेपाली हो भन्थ्यो।
अहिलेको मौसम चाहिँ यस्तो छ साथीहरू। अहिले चाहिँ टक्कै 12 बजेको छ। अनि हामी चाहिँ घाँस फ्यात्त फालेर नुहाइ धुवाइ गर्न गयौँ साइली र म। कान्छी चाहिँ उता तल त्यहाँ साथीसित के काम छ अरे, अनि साथीसित गएको छ। अनि त्यो आएर खाना खाने भनेको अब कति बेला आउँछ साथीहरू। त्यही हो, आजको मौसम चाहिँ एकदम राम्रो गरेको छ। अहिले अब के हुन्छ, पानी सानी आउँछ के हुन्छ। आमा यसमा के राखेको र? हामीले गहुँको बिउ गाख्री रङ्सेर अनि यहाँ यसरी यहाँ पुट्ला पस्छ अरे नि त साथीहरू, अनि गोबरले यसरी ढाकेर यसरी राख्छौँ गहुँको बिउ। अनि आमाले चाहिँ यता आटो कलाउन लगाएको छन्। त्यही हो साथीहरू, अब चाहिँ हामी खाना खाने हो। अनि यहाँ यो के अरे यो बेलाउटीको बुट्टा के साथीहरू,
अनि प्लास्टिकमा हालेको
लोचै फल्यो। यो चाहिँ कार्तिके बेलाउटी हो, कार्तिकमा पाक्छ त अरू ठाउँ पाइने कमुलो त हुन्न यो, फेरि एकदम त्यो काठे बेलाउटी हो, के त्यो साह्रो खाले हुन्छ। ओइ रेखा, यो काठे बेलाउटी होइन र? काठे बेलाउटी साह्रो खाले कमुलो हुन्न नि त, त्यस्तो हो कि साथीहरू। अनि त्यही हो, नुहाएको त साथीहरू यस्तो आनन्द भयो, यस्तो आनन्द शीतल भयो।
हिँड्न पनि होला आमा राम्रो छ।
अस्तिबाट हो कि नुहाउने भनेको, अस्ति नुहाउने भनेको त्यस्तै त्यस्तै भोलि नुहाउने भनेर बस्यौँ। अनि फेरि हिजो नुहाउने भनेको ठुलो पानी आयो, अनि त्यत्तिकै। अनि आज त घाम लागेको थियो, अनि आनन्द तातो भयो मस्त।
यो त यत्रो ठुलो त्यति हामीले
के खोजेको रेखा?
प्लास्टिक
यसै खाने हुन्छ। यो खाने आमाले। साथीहरू हामी चाहिँ बल्ल खाना खान लाग्यौँ, सानो बहिनी नै आयो।
म कहाँ खाने
खिर हो कि साथीहरू आज चाहिँ लोकल चामलको कत्रो यत्रो रेखा,
त्यत्रो त्यत्रो
यत्रो उसाले त यत्रो खान्छ छैन। अरू
खै
थप्लास म त खाने मिठो बाहा बाहा होइन बाहा होला।
औ
आलु र फर्सीको तरकारी
मलाई नहाल्दे तरकारी।
मलाई नहाल्दे,
हालिसके।
मलाई म
अँ म देख्छु
नुनी र गुलियो खान्छ।
ल खिर चाहिँ तिमीले साथीहरू यो झिङ्गाले लास्टै गर्छ हौ। ल आऊ अकपारी खाने तिमीहरूले
खान्न
टमाटरको थोप छ नि उहाँ।
अहिले खानु भातसँग।
खिर त खतरा मिठो मिठो भएको रेखा तँलाई नि मलाई त खाऊ नुनियासित खाऊ त।
मिठो लाग्यो
मलाई त जे खाने नुनिया चाहिन्छ, खिरमा नि जेमा नि
आमा। त्यो भातकुडा टोटाइदिएको र
कहाँ
हालेर।
घुम्ती घुम्तीमा
साइलीलाई फेरि खिर मन परेन कि साथीहरू, पर्दैन रे। अनि यसलाई भात चाहियो। अघि बिहान तताएको चिसो भयो होला।
मासु
तँलाई खिर भन्दा भातै मनपर्छ। खै त मासु देखा त।
मासु मासु नि कति देखाइन दिने।
मासु र भात खाने रे हो। मासु नि खड्याङ्गै पऱ्यो होला चाहिँ बाखै।
ल मासु मासु तँलाई मासु मासु हुन परेन, छैन मासु खाइसक्यो। ल
खालि दिनदिनै मासु मासु रोज्ने, अन्त हड्डी कसले खाने हो?
ल हड्डी हड्डी छैन, अब बोसो छैन। ल अब आमा मासु खाने हो।
सकाउ क्या त्यो।
मलाई छाला नदिन मासु। अहिले कुकरमा टुट्टा आधा खुट्टा पकाए।
सिमीमा सिमी हालेर त्यो खुट्टा हाल त मिठो हुन्छ गरे, म त खाएन।
मासु मासु हो छाला।
मासु मासु हो।
सुँगुरको खुट्टा र के सिमी, सुँगुरको खुट्टा खायो कि साथीहरू अस्ति काटेको, अनि त्यो र सिमी हाल्ने मिठो हुन्छ।
मासु पनि सक्छौ मासु।
साह्रो खाउँछ, चपानै सकेन उषा, बेसरी साह्रो भए हड्डी हो र। एउटा थालसित बिन्द लाग्यो मासु मासु आमालाई, अनि अरू छाला खान पनि सक्दैनन् आमाले। बाको हालत त्यस्तै छ। बिहान बिहान 4 बजे उठेर आएर रक्सी कहाँ खाएर एक बोतल साँधेर त्यो बोतल पनि सक्यो आमा।
मासु त यति मासु एक ग्लास दिन्छु।
मिठो उषा, तरकारी हालेर खाएको।
त्यो
ठिक भान।
अँ दबाई गर्न आएको साफ गर्न भन्थे।